अहिलेको देशको प्रधानमन्त्रीज्यूलाई जनताको के को चिन्ता हुन्छ? उहाँले त सांसद जित्या, प्रधानमन्त्री जनताले बनायो होइन। त्यो भएको हुनाले यस्तो किसिमको अवस्था छ। अब प्लेनको भाडाको विषयवस्तु गर्ने हो भने पत्रकार साथीहरूलाई मैले के भने भने त्यही सर्वदलीय बैठकमा मैले प्लेनको भाडाको रिपोर्ट लगेर गएको थिएँ। रिपोर्ट लगेर गइसकेपछि के भएको थियो त्यहाँ, मैले त्यहाँ नागरिक उड्डयन तथा पर्यटन मन्त्रीलाई भनेको थिएँ यो भाडा किन महँगो गर्नुभयो भनेर मैले पत्र देखाउँदै भनेको थिएँ। तर उहाँले भन्नुभयो तपाईँ बेलुका घर पुग्दासम्म भाडा घटिसक्छ ज्ञानेन्द्रजी भन्नुभयो। होला साँच्चै भने मैले, तपाईँले मेरो कुरा यदि पत्याउनुहुन्न भने, तर त्यो लाइभ गर्न दिँदैनन्, त्यहाँ भिडियो खिच्न दिनु पर्थ्यो। यिनीहरूले सर्वदलीय बैठकमासम्म क्यामेरा छिराउन दिँदैनन्। यिनीहरूभन्दा तानाशाही को छ? सरकारको सर्वदलीय बैठकमा त के कुरा गर्यो बाहिर त आउनु पर्यो नि त, त्यो खिच्नसम्म दिन्नन्।